नमस्कार, म डाक्टर राजेन्द्र मानन्धर, पद्मश्री होमियोप्याथी क्लिनिक पोखरा न्यु रोडमा कार्यरत छु। आज एका बिहानै एकजना व्यक्तिले फोन गर्नुभयो, डाक्टर साहब तपाईँको यो क्लिनिक कति बजे खुल्छ? मैले बिहान 8 बजे खुल्छ भन्ने जानकारी दिएँ। अलिकति खट्टास र डरको स्वरमा भन्नुभयो, डाक्टर साहब अलिक चाँडो गर्न मिल्दैन? मैले हुन्छ बस्दै गर्नुहोला, म आइहालेँ भने। त्यसपछि म ब्रेकफास्टै नगरिकन हतार हतार क्लिनिकतिर दौडेँ। क्लिनिक बाहिर एकजना व्यक्ति उभिराख्नु भएको रहेछ। त्यसपछि उहाँलाई मैले कन्सल्टेसन रुममा लगेँ र बसालेँ। अनि मैले सोधेँ, के भयो तपाईँलाई, बताउनुहोस् भने। अलिकति डरको स्वरमा भन्नुभयो, डाक्टर साहब हेर्नुहोस् न, आज म टोयलेट गएको थिएँ, दिशा गर्ने ठाउँबाट एकदमै धेरै ब्लिडिङ भयो, अहिले दिशा गरेँ फुल्या जस्तो भइरहेछ, न बस्न मिलेछ न हिँड्न नै मिलेछ, साह्रै गाह्रो भएछ मलाई भनेर भन्नुभयो। त्यसपछि मैले तपाईँले हिजो के खानुभयो भनेर सोधेँ। त्यसपछि उहाँले हिजो एउटा फङ्सनमा गएको थिएँ, अलिकति मासुको मात्रा ज्यादा भयो जस्तो लाग्यो, अलिकति रक्सी पनि खाइदिएको थिएँ भन्नुभयो। त्यसपछि उहाँलाई परीक्षण गरेँ, भित्र इन्टरनल पाइल्स रहेछ र बाहिर फिसर पनि रहेछ। त्यसपछि आवश्यक परामर्श, खानपिन सम्बन्धी केही जानकारी र औषधिहरू दिएर उहाँलाई बिदा दिएर पठाएँ। हो, पाइल्स भन्ने रोग यस्तै खानपिनकै समस्याबाट आउने रोग हो। धेरै मात्रामा ताडेको, भुटेको र फाइबरयुक्त खानेकुरा नखाने व्यक्तिहरूलाई यो रोग लाग्दछ। यो पाइल्स मात्र होइन कि पेट सम्बन्धी कुनै पनि समस्या यस्तै खानपिनकै समस्याबाट धेरै मात्रामा देखिने गर्दछ। लामो समयसम्म टोयलेटमा बसेर दिशा गर्ने, लामो समयसम्म बसेर मोबाइल चलाइराख्ने, पत्रिका पढ्ने बानी छ भने आजदेखि नै तपाईँले छोड्नुहोला, किनभने यसले पाइल्सको समस्या र पेट सम्बन्धी कब्जियतका समस्याहरू पनि निम्त्याउने गर्दछ। त्यसैले खानेकुरामा फाइबरयुक्त खानेकुराहरू खाने, फलफुल, काँचो खानेकुराहरू खाने र पानीको मात्रा र दैनिक व्यायाम गर्नुभयो भने तपाईँले पाइल्स लगायत पेटका समस्या सधैँको लागि निर्मूल पार्न सकिन्छ। त्यस्तै स्वास्थ्य सम्बन्धी कुनै जानकारी चाहिएमा सम्पर्क गर्नुहोला। धन्यवाद। नमस्कार, म डाक्टर राजेन्द्र मानन्धर, पद्मश्री होमियोप्याथी क्लिनिक पोखरा न्यु रोडमा कार्यरत छु। आज एका बिहानै एकजना व्यक्तिले फोन गर्नुभयो, डाक्टर साहब तपाईँको यो क्लिनिक कति बजे खुल्छ? मैले बिहान 8 बजे खुल्छ भन्ने जानकारी दिएँ। अलिकति खट्टास र डरको स्वरमा भन्नुभयो, डाक्टर साहब अलिक चाँडो गर्न मिल्दैन? मैले हुन्छ बस्दै गर्नुहोला, म आइहालेँ भने। त्यसपछि म ब्रेकफास्टै नगरिकन हतार हतार क्लिनिकतिर दौडेँ। क्लिनिक बाहिर एकजना व्यक्ति उभिराख्नु भएको रहेछ। त्यसपछि उहाँलाई मैले कन्सल्टेसन रुममा लगेँ र बसालेँ। अनि मैले सोधेँ, के भयो तपाईँलाई, बताउनुहोस् भने। अलिकति डरको